नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस च्यानलमा। आज पनि शेयर बजार सम्बन्धी केही विषयमा भिडियो लिएर आएको छु। आज म शेयर बजारमा प्रयोग भइरहने र हामीले सुनि पनि रहने विषय आइपिओ र एफपिओ को बारेमा भन्न गइरहेको छु। आइपिओ एफपिओ भनेको के हो? आइपिओ र एफपिओ बीच के फरकहरू छन् त? यसले कम्पनीको लागि के मायने राख्छ? साथै हामी लगानीकर्ताहरूको लागि यी आइपिओ एफपिओले के मायने राख्दछ त? यसका प्राइसहरू कसरी निर्धारण हुन्छ? कुनमा हामीलाई धेरै फाइदा हुन्छ त? रिस्कको हिसाबमा कुन चाहिँ रिस्की छ र कुन चाहिँ सेफ छ? यी प्रश्नहरूको उत्तर यस भिडियोमा पाउन सक्नुहुनेछ। त्यसैले भिडियोलाई नछुटाई अन्तिमसम्म हेर्नुहोला। आइपिओ र एफपिओ यी दुवै प्राइमेरी मार्केटभित्र पर्दछन्। प्राय भन्दा पनि धेरै जसोले नै शेयर बजार प्रवेश गर्दा पहिलो स्टेप्स नै प्राइमेरी मार्केटबाट गरेको हुन्छन्। सुरु सुरुमा आइपिओ भर्ने अनि बिस्तारै शेयर बजारबारे ज्ञान लिँदै अगाडि बढ्दै जाने गर्दछन्। र मेरो सल्लाह र सुझाव पनि नयाँ लगानीकर्ता साथीहरू जो भर्खरै शेयर बजारमा छिर्ने सोच्दै हुनुहुन्छ भने सुरुमै सेकेन्डरी मार्केटमा प्रवेश गर्नु भन्दा यसरी नै प्राइमेरी मार्केटबाट प्रवेश गर्नु पर्दछ र ज्ञानहरू लिँदै अघि बढ्नुपर्छ। आइपिओहरू भर्दै, एफपिओ भर्दै, राइट सेयरहरू यसरी नै आफ्नो अनुभव बढाउँदै जाने हो। त्यसपछि बिस्तारै दोस्रो बजार प्रवेश गर्ने हो, न कि डाइरेक्ट दोस्रो बजार प्रवेश गर्ने, किनकि शेयर बजार जोखिमले भरिपूर्ण हुन्छ। जुनै पनि बिजनेस कम्पनीहरूलाई फन्डको आवश्यकता पर्छ। डे टु डे अपरेसनको लागि होस् या बिजनेस बढाउनको लागि फन्ड चाहिन सक्छ। कम्पनीहरूले दुई तरिकाबाट पुँजी सङ्कलन गर्न सक्छन्। एक, सेयर पब्लिकलाई बेचेर, त्यसलाई इक्विटी मार्केट पनि भन्छौँ, र अर्को डेप्टद्वारा पनि फन्ड रेज गर्दछन्। डेप्ट भन्नाले कम्पनीले पब्लिकसँग ऋण माग्दछ, जस्तै बोन्ड, डिबेन्चर्सहरू इस्यु गरेर पनि फन्ड रेज गर्दछन्। आज हामी डेप्ट मार्केटको बारेमा होइन, इक्विटी मार्केटको बारेमा कुरा गर्दैछौँ, जसमा आइपिओ र एफपिओ पनि पर्ने गर्दछ। आइपिओ र एफपिओ दुई तरिका हुन् जसबाट कम्पनीले इक्विटी मार्केटबाट फन्ड रेज गर्न सक्छन्। आइपिओको फुल फर्म हो इनिसियल पब्लिक अफरिङ। जब कम्पनी फर्स्ट टाइम पब्लिकमा सेयर इस्यु गर्छ तब त्यसलाई आइपिओ भन्दछ। आइपिओ एक मुख्य सोर्स हो कम्पनीको लागि फन्ड रेज गर्नको लागि। कम्पनीले फर्स्ट टाइम आइपिओद्वारा पब्लिकलाई सेयर इस्यु गर्दछ र यसको बदलामा सर्वसाधारणलाई उक्त कम्पनीको सेयर होल्डर बनाउँदछ। यसरी जसलाई उक्त कम्पनीको सेयर एलोटेड हुन्छ, सेयर पर्दछ, ऊ त्यस कम्पनीको हिस्सेदार बन्दछ। आइपिओ भनेको यही हो। आइपिओ कम्पनीको लागि के मायने राख्दछ त भन्दा आइपिओद्वारा कम्पनीले विभिन्न इन्स्टिट्युसन्स, म्युचुअल फन्ड, लगानीकर्ता र कहिलेकाहीँ सरकारबाट पनि पुँजी पैसा प्राप्त हुन्छ, जसले गर्दा कम्पनीको कार्य सञ्चालन गर्न, बिजनेस एक्सपान्सन गर्न पुँजी कलेक्ट हुन्छ, कम्पनीमा तरलता बढ्नेछ। अब इन्भेस्टरलाई आइपिओले के मायने राख्दछ भन्दा जब सेयर किन्नुहुन्छ तब तपाईँ कम्पनीको ओनरसिपको केही भाग तपाईँले पाउन सक्नुहुन्छ, तपाईँको पनि त्यस कम्पनीको नाफा नोक्सानमा भागीदारी हुनेछ। त्यसै गरी एफपिओ भन्नाले फलो अन पब्लिक अफर हो। कम्पनी जसले आइपिओ इस्यु गरिसकेको छ, स्टक एक्सचेन्जमा पनि लिस्टेड भइसकेको छ, त्यस्ता कम्पनीले फेरि पब्लिकमा सेयर इस्यु गर्दछन्, त्यसलाई एफपिओ भन्दछ। यसरी एफपिओ भन्नाले पब्लिकलाई आइपिओ पछि पनि फेरि सेयर इस्यु गर्नु हो। आइपिओ चाहिँ फर्स्ट टाइम इस्यु हो। एफपिओ किन इस्यु गर्दछ भन्दा जब कम्पनीलाई अरू थप पुँजीको खाँचो भयो भने या कम्पनीको लोन डेप्टहरू तिर्नु पर्यो या घटाउनु पर्यो भने एफपिओ निष्कासन गर्दछन्। इन्भेस्टरहरू जसले आइपिओ किन्ने मौका पाएको हुँदैन, एफपिओमा उसले फेरि किन्ने मौका पाउनेछ। पार भ्यालुमा प्रिमियम जोडेर एफपिओ निष्कासन गरेको हुन्छ, त्यसैले प्राइस चाहिँ आइपिओ भन्दा महँगो हुनेछ। र रिस्कको कुरा गर्नुपर्दा आइपिओ र एफपिओमा कम रिस्क हुन्छ, मतलब आइपिओमा रिस्क धेरै हुन्छ एफपिओको तुलनामा, किनभने आइपिओमा कम्पनीको बारेमा राम्रोसँग थाहा हुँदैन, भविष्यमा के हुन्छ थाहा हुँदैन, मार्केटमा कस्तो बिहेभ गर्नेछ।
एक्सचेन्जमा लिस्टेड भएपछि यस कम्पनीको मुभमेन्ट कस्तो हुन्छ त त्यो अनसर्टेन हुन्छ, थाहा हुँदैन। हामीले देखेको पनि छौँ कति कम्पनीहरू, केही हाइड्रो इलेक्ट्रिसिटीका कम्पनीहरूको इक्जाम्पल हेर्नुहोस्, कति त आइपिओको भ्यालु 100 भन्दा कममा ट्रेडिङ भइरहेको छ। तर एफपिओ इस्यु गर्ने कम्पनीहरू त पहिले नै स्टक एक्सचेन्जमा लिस्टेड भएर कारोबार भइरहेको हुन्छ। साथै कम्पनीको बारेमा यसको पर्फर्मेन्स, म्यानेजमेन्ट, स्ट्राटेजी, भविष्यको ग्रोथ बारेमा हामीलाई थाहा हुन्छ, केही आइडिया हुन्छ। त्यसैले एफपिओ चाहिँ अलि सेफ हुन्छ आइपिओको तुलनामा। फेरि जुन पनि कम्पनीले एफपिओ जारी गर्न पाउँदैन। नियमअनुसार एफपिओ जारी गर्नुको लागि कम्पनीको पछिल्लो 5 वर्षमा कमसेकम 2 वर्ष चाहिँ कम्पनी प्रफिटमा गएको हुनुपर्दछ। नेटवर्थ पर सेयर चाहिँ पेड अप क्यापिटल पर सेयरभन्दा बढी हुनुपर्दछ। आइपिओ एफपिओको प्राइस निर्धारणको कुरा गर्नुपर्दा आइपिओको प्राइस कि फिक्स हुन्छ, मतलब 100, या अहिले नयाँ सिस्टम लागू गरिएको छ आइपिओमा बुक बिल्डिङ सिस्टमबाट निर्धारित हुन्छ। एफपिओको प्राइस चाहिँ बजार भाउ, दोस्रो बजारमा उक्त कम्पनीको प्राइस कतिमा कारोबार भइरहेको छ त्यसको आधारमा निर्धारित हुन्छ। बजार भाउभन्दा थोरै प्राइसमै आइपिओ निकाल्छन्। अब फाइदाको कुरा गर्नुपर्दा आइपिओमा फाइदा बढी हुन्छ एफपिओको तुलनामा। High risk high reward. लगानीको निर्णय लिँदा आफ्नो जोखिम लिन सक्ने क्षमता अनुसार लगानी गर्नुपर्छ। अघि नै मैले भनिहालेँ, आइपिओले पछि कस्तो पर्फर्म गर्छ त्यो पहिले नै भन्न सकिँदैन। त्यसैले कम्पनीहरूको जरा जरा खोदलेर त्यसको फन्डामेन्टल्सहरू स्टडी र एनालाइसिस गर्नुपर्छ। यता एफपिओ चाहिँ तुलनात्मक रूपमा अलि सेफ हुन्छ। कम्पनीको बारे धेरै नलेज र आइडिया हामीलाई हुनेछ। Past performance, dividend history, future growth आदि इत्यादि थाहा हुन्छ र केही अनुमान लाउन सकिन्छ। त साथीहरू, यो थियो आइपिओ एफपिओको भिन्नता र यस्ता आइपिओ एफपिओमा लगानी गर्नु अघि जान्नुपर्ने केही जानकारीहरू। यस भिडियोबाट केही जानकारी पाउनुभयो भने भिडियोलाई लाइक गरिदिनुहोला। केही भन्न मन लागेमा तल कमेन्ट गर्नुहोला। सेयर मार्केट सम्बन्धी भिडियोहरू हेर्न यस च्यानललाई सब्सक्राइब गरी सँगैको बेल नोटिफिकेसन पनि थिच्नुहोला र अलमा राख्नुहोला ताकि कुनै नयाँ भिडियो नछुटाउनका लागि। हस्त नमस्कार।